देश जुन समाजमा जस्तो चरित्र भएका, जस्तो सोच भएका व्यक्तिहरू हुन्छन्, त्यसै अनुसार त्यो समाज बन्छ र त्यो समाज अनुसार देश बन्छ र त्यो देशको शासन प्रणाली पनि त्यसै अनुसार हुन्छ। आज हाम्रो देशको जुन अवस्था छ र जुन व्यवहार हाम्रो देशमा भइरहेको छ, हामी सबैले जानेका छौँ, देखिरहेका छौँ र यस विषयमा हामी चिन्तित पनि छौँ। अहिले वास्तवमा हामी यहाँ बसिरहेछौँ, अब सबै सब आफ्नो आफ्नो ठाउँ छन्, हेर्दाखेरि देख्दाखेरि सबै ठिकै जस्तो लागेको छ। सबैका धेरैजसोका सन्ततिहरू विदेशमा छन्, ठिकै जस्तो लागेको छ। सबैका आफ्ना घर पनि छन्, सबैको सेटलमेन्ट भइसकेको छ भन्ने, मेरो त सेटलमेन्ट छ, मेरो छोरा फलानु ठाउँमा छ, मेरी बुहारी ठाउँ छ, ज्वाइँ उहाँ छन्, ससुरा उहाँ छन्, अथवा हेर्दाखेरि बाहिर देख्दाखेरि सबै राम्रो छ। तर गम्भीर भएर यदि सोच्यो भनेदेखि भविष्यको अवस्था डरलाग्दो छ। यो देश कता जाँदैछ, हाम्रो समाज कता जाँदैछ, त्यो अत्यन्त भयावह छ। हामी सबैले सोच्नुपर्ने। र त्यो चाहिँ त्यसमा उत्तरदायित्व, जिम्मेदारी हामी सबैको छ। प्रत्येक नागरिकको त्यो दायित्व हो, आफ्नो आफ्नो स्तरबाट। हजुरहरू घर गृहस्थीमा हुनुहुन्छ, हजुरहरूले आफ्नो सन्तानलाई केवल आफ्नो पैतृक सम्पत्तिको पनि पैतृक सम्पत्तिको मात्रै हस्तान्तरण गरिराख्नु भएको छ कि हाम्रा पैतृक कुल परम्पराको संस्कार संस्कृतिको पनि हस्तान्तरण गरिराख्नु भएको छ? यो कुराको विवेक राख्नुपर्छ। धन सम्पत्ति त उसले आफैले पनि कमाउँछ। हजुरको सन्तानले धन सम्पत्ति आफ्नो आफ्नो सामर्थ्यले कमाउन सक्छ, तर संस्कार संस्कृतिको चाहिँ आफूले हस्तान्तरण गर्नुपर्छ। त्यसबाट अहिलेको नेपाली समाज धेरै वञ्चित भएको छ। मैले संक्षेपमा निवेदन गरेँ। यो मेरा कुरा पनि हुन् र मैले बिचबिचमा पढिरहेको छु, हाम्रो रविन्द्र माकाजुजीका पनि कुरा हुन् र हामी सबैका कुरा हुन्। तर एउटा विडम्बना के, हामी सबै बोल्छौँ, चिन्ता गर्छौँ, बोल्छौँ, तर गर्ने बेलामा अर्कै गरिरहेछौँ। यो विषयमा ध्यान राखौँ। यति भन्दै समय धेरै नलिकन मैले केवल संक्षेपमा सार रूपमा सूत्र सम्झिनु, यसको व्याख्या आफै गरेँ। वास्तवमा अवस्था विकट छ। त्यस कारणले यो कुराको विचार गर्दै अगाडि बढौँ भन्दै आफ्ना कुरा भगवान केदारेश्वरको चरणमा यहीँ अर्पित गर्दै, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम।